नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन हुने 32 जिल्लामा आगामी 27 गतेसम्म निर्वाचन सामग्री पुर्याउने निर्वाचन आयोगले जनाएको छ। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएको छ। अध्यादेश राष्ट्रपति कार्यालयमै अड्किएपछि डाक्टर केसी पुनः आन्दोलनको तयारीमा जुट्नु भएको छ। र सिन्धुलीको फिक्कल गाउँपालिका 4 को तारकेश वसीमा बलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युए विरुद्ध हुने समूह चरणको अन्तिम दुई खेल अघि नेपालले केन्या र अमेरिकासँग अभ्यास खेल खेल्ने भएको छ। डिसेम्बर 6 र 8 मा हुने युए विरुद्धको खेल अघि नेपाली टोलीले अमेरिका र केन्यासँग अभ्यास म्याच खेल्ने तालिका तय भएको राष्ट्रिय टोलीका कप्तान पारस खड्काले जानकारी दिनुभयो। नेपालले डिसेम्बर 1 मा अमेरिका र 3 मा केन्यासँग अभ्यास म्याच खेल्ने तय भएको छ। केन्या स्कटल्यान्डसँग खेल्न युए आउने तथा अमेरिका ओमान विरुद्धको खेलका लागि युए आउने मौकामा नेपालले अभ्यास खेल खेल्न लागेको हो। नेपाली टोलीका पूर्व प्रशिक्षक पुबुदु दशनायके हाल अमेरिकाको प्रशिक्षक हुनुहुन्छ। हङकङसँगको खेलपछि नेपाल डिभिजन 2 मा घटुवा भइसकेको छ। यद्यपि यो खेलले नामिबियामा हुने डिभिजन 2 को प्रतिस्पर्धालाई सहयोग पुग्ने कप्तान खड्काले बताएका छन्। सूर्य नेपाल गल्फ टुर 2017-18 को दोस्रो प्रतियोगिता सेन्ट्रल ओपन गल्फ प्रतियोगिता आज सुरु हुँदैछ। गोकर्ण गल्फ क्लबमा हुने प्रतियोगितामा 32 व्यावसायिक गल्फरसँगै 10 एमेच्योरले प्रतिस्पर्धा गर्ने आयोजक नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसनले जनाएको छ। 72 होलको प्रतियोगितामा 36 होलको खेलपछि शीर्ष 21 को प्रो फाइनल चरणका लागि छनौट हुनेछन्। शीर्ष 6 एमेच्योरले पनि प्रतिस्पर्धा गर्ने अवसर पाउनेछन्। प्रतियोगितामा शिवराम श्रेष्ठसँगै सञ्जय लामा, भुवन नगरकोटी, धन थापा, रवि खड्का लगायत गल्फरबीच उपाधिका लागि प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सर्वाधिक सफल नेपाली प्रो शिवरामले गत सिजन सेन्ट्रल ओपनसहित 6 उपाधि जितेका थिए। विजेताले 1,15,000 रुपैयाँ प्राप्त गर्नेछन्। एसिसी अन्डर 19 एसिया कप क्रिकेटको तयारीका लागि साताव्यापी अभ्यास खेल खेल्नका लागि बङ्गलादेश गएको नेपाली किशोर टोली आज स्वदेश फर्कँदैछ। बङ्गलादेशी अन्डर 19 टोलीसँग मैत्रीपूर्ण 3वटा वनडे खेल खेली नेपाली टोली आज स्वदेश फर्कन लागेको हो। टोली दिउँसो 4:15 बजे काठमाडौँ आइपुग्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। बङ्गलादेशी अन्डर 19 टोलीसँग खेलेका 3 मध्ये नेपालले 2मा हार र 1मा जित हात पारेको थियो। पहिलो अभ्यासमा घरेलु टोलीसँग 3 विकेटले पराजित भएको नेपाली टोली दोस्रो अभ्यासमा 123 रनको फराकिलो अन्तरले पराजित भएको थियो। तेस्रो खेलमा हिजो बङ्गलादेशमाथि 6 विकेटको ऐतिहासिक जित हासिल गर्दै नेपालले बङ्गलादेश भ्रमणको सुखद अन्त्य गरेको थियो। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगितामा सहभागी हुन नेपाली टोली बुधबार आयोजना स्थल जाने कार्यक्रम छ। प्रतियोगिताको समूह एमा रहेको नेपालले बङ्गलादेश, भारत र आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सुनसरीको रामधुनीमा प्रथम रामधुनी मेयर कप फुटबल प्रतियोगिता हुने भएको छ। आगामी मङ्सिर 2 गतेबाट हुने प्रतियोगितामा 8 टिमले सहभागिता जनाउनेछन्। स्थानीय पिपराहा खेल मैदानमा हुने प्रतियोगिताको संयोजन रामधुनी नगरपालिकाले गर्ने आयोजक रामधुनी युवा क्लबले जनाएको छ। सो प्रतियोगितामा Godhuli club Dharan, DTC Morang, Rastriya Jagriti club Itahari, APF Jhapa, boys union Kathmandu, Munal club Jhapa, DTC Tarahara र रामधुनी युवा क्लबले सहभागिता जनाउने आयोजकले पत्रकार सम्मेलन गरी जनाएको छ। प्रतियोगिताको विजेताले 1 लाख तथा दोस्रो हुने टोलीले 50,000 प्राप्त गर्ने खेल संयोजक शोभित तिमसिनाले जानकारी दिनुभयो। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अपराजित यात्रा कायमै राखेको छ। गैराती आर्सनललाई 3-1 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटीले आफ्नो अपराजित यात्रा कायम राखेको हो। आर्सनल विरुद्ध पहिलो हाफमा 1-0 को अग्रता बनाएको म्यान सिटीले दोस्रो हाफमा 1 गोल खाँदै 2 गोल गरेको थियो। 11 खेलको समाप्तिमा 31 अङ्कसहित सिटी तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भने चेल्सीसँग 1-0ले पराजित भयो। चेल्सीको जितमा खेलको 55 मिनेटमा मोरताले गरेको गोल निर्णायक बन्यो। गैराती नै टोटनह्यामले क्रिस्टल प्यालेसलाई 1-0ले हराएको।
छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा गोल गर्दै टटनह्यामले महत्त्वपूर्ण अङ्क हात पारेको हो। समान 23 अङ्क भए पनि गोल अन्तरका आधारमा म्यान युनाइटेड भन्दा पछि पर्दै टटनह्याम तेस्रो स्थानमा छ। वाटफोर्ड भने एभर्टनसँग 3-2 स्तब्ध भयो। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। लास पाल्मासलाई 3-0 हराउँदै रियल तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। खेलको 41औं मिनटमा कासिमिरोको गोल मार्फत अग्रता बनाएको रियलका लागि मार्को एसेन्सियो र इस्कोले गोल थपेका थिए। हवस् त, यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी यही सकिन्छ। बिहान 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।